मिसन नेपालका अध्यक्ष कृष्ण प्रसाद शर्मा जो भूतपूर्व डिएसपी पनि हुनुहुन्छ भनेदेखि मिसन नेपालका महासचिव जेरी ताम्राकार हाम्रो साथमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हृदयदेखि हामी स्वागत गर्छौँ।
जय मातृभूमि, जय देश।
जय माता।
हामी सुरुवात गरौँ जय मातृभूमि अथवा आफ्नो देश नेपाल अथवा आफ्नो देश चाहिँ आमाभन्दा पनि प्यारो होइन, जसरी तपाईँहरूको एउटा नारा छ जय मातृभूमि, यो नै किन रोज्नुभयो, योबाट सुरु गरौँ।
यो के छ भन्दाखेरि जननी जन्मभूमिश्च स्वर्ग आदपि गरिएसी भन्ने बाट के छ भन्दा नीतिगत कुराहरू पनि आएको अवस्था हो। आफू जन्मेको ठाउँ, आफू चाहिँ रहेको देश स्वर्गभन्दा पनि प्यारो हुन्छ, अत्यन्त सुन्दर हुन्छ, रमणीय हुन्छ। यो मातृभूमि भनेको आफ्नो आमा भन्दा पनि महान हुन्छ भन्ने एउटा उद्देश्यलाई लिएर देशमा देशको राष्ट्रियता, अखण्डता, सार्वभौमसत्ता र चाहिँ के भन्दा राष्ट्रिय स्वाभिमान र धरापमा परेको अवस्था देशको नेतृत्वहरूले लिलाम गर्न लागेको नेपाल आमाको जुन चिरहरण भएको अवस्था छ, यसलाई बरकरार राख्नको लागि सम्पूर्ण जननागरिकहरूमा राष्ट्रभाव जगाउनको लागि, राष्ट्रियतालाई बरकरार राख्नको लागि हामीले यो जय मातृभूमि, देशको नेपाल देशको जय होस्, हाम्रो जननीको चाहिँ के भन्दा जय होस्, हाम्री आमाको जय होस् भन्ने खालको एउटा राष्ट्रिय सन्देशको रूपमा लिएर यसलाई हामीले यो जय मातृभूमि राखेको अवस्था हो।
जेरीजी, तपाईँ कार्यक्रम अवधिभर समय पाइन्जेलसम्म जय मातृभूमि घन्काइरहनु भएको छ। यो मलाई जहाँसम्म लाग्छ तपाईँको हृदयदेखि नै यो जय मातृभूमि आइराखेको छ।
अब योभन्दा अगाडि हामीले देश बिगार्यौँ होइन। सर्वप्रथम पार्टीका झोल खाने झोलेहरू होइन, राष्ट्रलाई बनाउन नसक्ने कार्यकर्तालाई पालेर पार्टीमा चाहिँ मासु भात पेट्रोलहरू वितरण गरेर पाएको भोटबाट भएका नेताहरू भन्दै देश बिगारेका छन्। अब जय मातृभूमि भन्नुपर्छ, जय राष्ट्रवाद भन्नुपर्छ। यो देश बनाउने समय अब आएको छ। बुढापाकाहरूले देश बिगारे, यिनीहरूबाट काम हुँदैन। 80 लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले खाडी मुलुकमा दुःख पाउनु परेको छ। चाहे त्यो लन्डन होस्, चाहे त्यो अस्ट्रेलिया होस्, कुनै पनि देशमा तपाईँ जानुहोस्, लाखौँ रुपियाँ लगानी गरेर उहाँ आफ्नो राष्ट्रलाई छोडेर जानुपर्छ। यो 10 वर्ष जनयुद्ध के को लागि भएको? नेपाली दाजुभाइहरूले हामीले मरिमरि तिरेको कर के को लागि हो? यो राष्ट्र बनाउनु पर्यो। अब यो पार्टीको झोल भन्दाखेरि पनि राष्ट्रवाद जय मातृभूमि भनेर हामी आउन जरुरी छ। नेपाली जनतामा पहिला पहिला राष्ट्रवाद हुन जरुरी छ, पार्टीवाद होइन। अब कुनै पनि खाओवाद, माओवाद, जाओवाद होइन, यिनीहरूलाई लखेट्नुपर्छ। यिनीहरूलाई हामीलाई देश बिगार्ने विखण्डनकारीहरू आज नागरिकता विभेद लिएर आएको छ, सिक्किमीकरण गर्नको लागि कुनै विवेक लिएर आएको छ, संरचना, सम्पदा, पहिचान मेटाउनको लागि। त्यसै गरी एमसिसी पारित गराउनुपर्छ भन्छ गोकुल बास्कोटा, 70 करोडको आज अडियो बाहिर आएको छ। त्यसै गरी पुष्पकमल दाहालजीलाई जुत्ताले प्रहार गरेको छ। त्यो जुत्ता होइन पुष्पकमल दाहालजी, त्यो प्रश्न हो तपाईँलाई। 10 वर्ष जनयुद्धमा 70,000 मान्छे मरे, 1 लाख मान्छे गए, अरबौँको क्षति भयो, के को लागि गर्नुभएको? देश विकास यही भन्छ, राजतन्त्र यसकै लागि फ्याँकेको हामीले। आज भयो कासबास कबासको व्यवस्था, रोजगारको व्यवस्था भयो? भएन। नेपाली जनतालाई धोका भयो। त्यही भएर समय समयमा नेपाली जनताले, जबकि त्यो रतनजीको आफ्नै पिताश्री पनि केही समय अगाडि जनयुद्धमा शहीद हुनुभएको थियो, छोराको आक्रोश हो, जुत्ता हानिन्छ। यहाँ मात्रै होइन, हरेक ठाउँमा जब नेताले राम्रोसँग काम गर्दैन जुत्ता हानिन्छ, हान्छन्, कसो अरू चिजले पो हानेनन् होइन। त्यसैले पार्टी जय माओवादी, जय काङ्ग्रेस, जय एमाले, जय मधे, जय पहाड, जय तराई होइन, अब जय मातृभूमि भनेर नेपाली जनता शुद्ध भएर आएर एउटा विज्ञ भएको लिडरलाई चुनेर यो देश विकास गराउन जरुरी छ। लिडरसिप नभएको कारणले आज यो देश अलपत्र परिरहेको छ।
यो तपाईँ चाहिँ यो जुत्ता हान्नुलाई यसलाई कस्तो साङ्केतिक रूपमा कसरी बुझ्नु भएको छ?
यसमा के छ भन्दाखेरि अब वास्तवमा जुत्ता हान्नु चाहिँ राम्रो पक्ष चाहिँ होइन, तर यो राम्रो पक्ष पनि हो। किन भन्दाखेरि जसले सम्मान लिन जान्दछ उसलाई सम्मान दिइन्छ, जसले राष्ट्रलाई अपमान गरेको छ, राष्ट्रप्रति गद्दार गरेको छ, रक्तरञ्जित इतिहास कायम गरेको छ, भ्रष्टाचारमा दलदलमा फसाइएको छ, 17,000 मान्छे मारेको अवस्था छ। हेर्नुहोस्, दुनियाँका छोराछोरीलाई विभिन्न राष्ट्र निर्माण, राष्ट्र समृद्धि र विकासको लागि तपाईँहरू चाहिँ भन्दा लाग्नुपर्छ भनेर भ्रमको खेती फैलाएर लाखौँ करोडौँको चाहिँ क्षति भएको अवस्था छ। भने यो गर्ने को त भन्दा देशको कामरेड प्रचण्डजी होइन। प्रचण्डजीले के गर्नु? उहाँले चाहिँ के भन्दा ती युवा युवतीहरूलाई दलदलमा फसाएर कापी कलम लिएर एउटा के भन्दा शिक्षा दीक्षा र अनुशासन, नैतिकता, आचरण र चाहिँ आफ्नो व्यवहार, आफ्नो एउटा के भन्दा ज्ञान कोर्ने यज्ञमा लगाउनु पर्नेमा कापी कलम थमाउनु पर्नेमा उहाँले बन्दुक थमाउनु हो।
बम थमाउनु भयो, ग्रेनेड थमाउनु भयो र आखिर प्राप्ति के भयो? ठिक छ, 17,000 मान्छे मरे, देश विकासको लागि लाखौँ लाख मान्छे मरे पनि केही आपत्ति छैन। देशमा के भयो? अभाव, तनाव, गरिबी, दुराचार, अन्याय, अत्याचार, बलात्कार, घुसखोरी, तस्करी, राष्ट्र विखण्डन, देशलाई बेचे, लिपुले, कालापानी, लिम्पियाधुरा, सुस्ता, देशलाई खण्डित खण्डित रूपमा बिक्री गरे। यस्ता राष्ट्रघाती, देशद्रोही, गद्दार, नरपिचास, भ्रष्टाचारी को लागि रतन तिरुवाले जुन एउटा जुत्ता प्रहार गरे, यो अत्यन्त के भन्दा भावाक्रोश हो र यो राष्ट्रको पनि के भन्दाखेरि सारा जनताको प्रश्न पनि हो। यो प्रचण्डलाई दिएको खबरदारी र तपाईँ जवाबदेहिताविहीन कुकर्म गरेको परिणामको पराकाष्ठाको रूपमा हामीले विश्लेषण गरेका छौँ।
अब अलिकति हामी केमा केन्द्रित रहौँ भनेदेखि एकपछि अर्को काण्डहरू आउँछन्, त्यो सेलाएर जान्छन्। जस्तो कि अडियो काण्ड आयो, अब त्यो बिस्तारै सेलाउँदै जाँदैछ, सीमाको पनि बिस्तारै सेलाउँदै गइराखेको छ। अब काण्ड आउँछ केही पछि त्यो बिस्तारै सेलाउँदै जान्छन्। यसमा चाहिँ कस्तो किसिमको नेपालीहरूले, नेपाली आम नागरिकले कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ?
सबभन्दा पहिला त के भन्दा आम नेपालीहरूले राष्ट्रप्रति सम्मान र चाहिँ राष्ट्र मेरो हो, देश भनेकै मातृभूमि हो, यो देश भनेको मेरो आमा हो, देश भनेकै सबभन्दा ठुलो देवता हो। देशभन्दा ठुलो देवता संसारमा कुनै पनि छैन। हेर्नुहोस्, किन भन्दाखेरि हामी बोलेका छौँ, अन्न खाएका छौँ, सास प्रश्वास लिएका छौँ भने सारो चाहिँ के भन्दा यहीँ के दिशा पिसा फेरिएको छ, यही डोजर चलाएको छ, यही खनेको छ, यही थुकेको छ। यदि सबै कुराहरू सहने को त भन्दा धरती माता हो। भने यस्तो महान धरती माताको सम्मान गर्न चेतना विस्तार चाहिँ प्रत्येक नागरिकमा हुनुपर्ने आवश्यकता छ। आज तपाईँले विभेद हेर्नुहोस्, अब तपाईँको चाहिँ अब धमिजा काण्ड, तपाईँको चाहिँ मकै काण्ड, सुन काण्ड, नुन काण्ड, अब नागरिक विधेयक काण्ड, यो चाहिँ सूचना विधेयक काण्ड, अब तपाईँको चाहिँ ल्याएर चाहिँ अब एमसिसी काण्ड, यो तपाईँको जुत्ता काण्ड, अब यो काण्डै काण्ड तपाईँको चाहिँ भन्दा यो अडियो काण्ड, भ्रष्टाचार काण्ड, यो काण्डै काण्डले ताण्डव मचाए यहाँका राष्ट्रका अभिभावकहरूले। यी राष्ट्रका अभिभावक होइन, राक्षस हुन्। यी राक्षसहरूलाई जबसम्म धपाइँदैन त जबसम्म युवाहरूलाई यो देशको राज्य सञ्चालनमा युवा शक्तिलाई विज्ञ, अनुभवी, त्यागी, तपस्वी, राष्ट्रभक्ति र शिक्षित युवाहरूलाई जब राज्यको यो बागडोर हस्तान्तरण गर्न सकिँदैन तब देशमा किमार्थ रूपान्तरण हुने अवस्था छैन। यो काण्डै काण्डले भर्दै अब अहिले मान्नुहोस् तपाईँ के भन्दा एमसिसी काण्डलाई तुहाउनको लागि के काण्ड ल्यायो, अब के काण्डलाई पनि तुहाउनको लागि जुत्ता काण्ड ल्यायो। अब के भन्दा डाइभर्सन गर्छ कि हेर्नुहोस्, यो डाइभर्सनमा हामीलाई अल्मलाइरहेको छ। काग भनेको त तपाईँको कागमा जस्तै बादलमा हराएको काग जस्तो बनाइरहेको छ, दास बनाएको छ नेपाली जनतालाई। जब नेपाली जनता भनेको सार्वभौम सत्ता सम्पन्न सर्वशक्तिमान नागरिकलाई दास बनाइएको छ। आज तपाईँले बुझ्नुहोस् न, हामीले कर तिरेका छौँ, हरेक चिजमा कर तिरेका छौँ। हेर्नु, करै करले हामी चाहिँ के भन्दा धान्न नसक्ने अवस्था भएका छौँ। र हाम्रो जवाबदेहिता हो किन? जनताले जान्न पाउने हो किन? देशमा प्रधानमन्त्रीले दिनमा के काम गरेको छ? प्रधानमन्त्रीले आज गरेको काम के हो? सचिवले के काम गरेको छ? सुरक्षा प्रमुखले के काम गरेको छ? वडाको मेयर, वडाको प्रतिनिधि, वडा अध्यक्षले के काम गरेको छ? प्रत्येक कामको विवरण दिनु पर्यो नि। हामीले खुवाएपछि पालेपछि नोकर के भयो? मालिक भयो। नोकर मालिक भएपछि देश बिग्रेको अवस्था हो। त्यो सबक सिकाउनको लागि यिनलाई के हुन्छ भन्दाखेरि अहिलेका नेतृत्व सबै भ्रष्टाचारी छन्, विखण्डनकारी हुन्, अपराधी हुन्, राष्ट्रघाती हुन्, देशद्रोही हुन्। यिनलाई देशको यो धरती माताले अवश्य पनि माफ गर्दैन। यिनले के भन्दा एकदमै देशलाई पटक पटक बलात्कृत गरे, पटक पटक त्यो नेपाल आमाको चिरहरण गरे, आफ्नो दायित्व कर्तव्य अनुसार मर्यादा न्याय प्रणाली कुनै पनि खालको सुधार हुन सकेन। शिक्षा पद्धति, कृषि पद्धति, युवा स्वरोजगार यावत कुरा मैले के भन्दा मै खाउँ महिला, मैले बुहारी मन्त्री, छोरा मन्त्री, नाति मन्त्री, अब उसको त छोरा मन्त्री, सारा चाहिँ आफन्तवादको नातावादको सरकारलाई दिएर लुटेको छ, लुटेको छ, लुटेको छ। यो कति लुट्ने भने देशै बर्बाद पारिसके। त्यो हुनाले के भन्दा अहिलेको नेतृत्व एकदमै के त यी राष्ट्रिय गद्दार हुन्, यी भ्रष्टाचारी हुन्, यी चाहिँ के भन्दा नालायक हुन्। यिनलाई देशले पनि माफ गर्दैन। यिनले चाहिँ आफूले गरेको कुकर्मको फल यिनले भोग्नै पर्छ। यो चाहिँ के भन्दा देशको आवाज हो।
जेरीजी, जुन किसिमको एउटा इन्सपेक्टर पौडेलले जुन किसिमको हेमामाथिको आक्रमणलाई चाहिँ तपाईँ कसरी लिनुभएको छ, त्यो जुन लट्ठीकाण्डलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अब यो काण्ड कस्तो भन्दाखेरि हेमा श्रेष्ठजीको के अपराध छ, कुन केस छ, के मुद्दा छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यहाँ एउटा कुरा कस्तो दृश्य देखेको छौँ भन्दाखेरि एउटा बच्चा बोकेको आमा, मैले मेरै आमालाई पनि सम्झिन चाहेँ, मेरो आमामाथि दिन दारे लठी बजारेको छ, त्यो पनि एउटा महिलामाथि पुरुष इन्सपेक्टरले।
यो त तपाईँको कस्तो भन्दाखेरि महिलामाथि त महिला गएर सम्झाउने हो, पक्रिने हो, ऊ त्यहाँ बम फ्याल्न गएको छैन, लट्ठीले गोरु चुटाइ चुटेको छ। यही हो मानवता। इन्सपेक्टरको लुगा लगायो भन्दा त्यो एकजना इन्सपेक्टरले गर्दा हामी सबैलाई नराम्रो भन्न मिल्दैन। हेर्नुहोस्, उहाँको गल्ती छ, उहाँलाई बर्खास्त मात्रै होइन, उहाँलाई कारवाही पनि गराउनु जरुरी छ। हेमा श्रेष्ठजीमाथि भएको अन्याय यो कानुन सरकारले न्याय दिलाउनु जरुरी छ। कुनै पनि सरकारी निकायमा बस्ने अथवा सरकारी निकायभन्दा बाहिर बस्ने नेपाली जनता, कानुन भनेको सबैलाई बराबर हुन जरुरी छ। कुनै पनि पावरको चलखेलमा, लिङ्कको चलखेलमा, शक्तिको चलखेलमा अन्याय अत्याचार गरिन्छ भने उसलाई पनि हामीले सजाय दिलाउनुपर्छ। हेमाजीको के काण्ड, के केस हो, कस्तो खालको वातावरण, त्यो आफ्नो ठाउँमा छ। र देख्ने मान्छेले त एउटा बच्चा बोकेको एउटा आमामाथि वज्रपात या लठी बर्सात गरिएको छ। के यही हो मानवता? यही हो कानुन? यो सरासर गलत भन्न चाहन्छु र हेमा श्रेष्ठजीलाई न्याय दिनलाई यो सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छु।
सरको चाहिँ के छ यसमा?
के छ भन्दाखेरि तपाईँको चाहिँ यो प्रहरीले के भन्दा कानुनको प्रयोग गर्दा विवेकको प्रयोग नगरेको हामीले चाहिँ विश्लेषण गरेका छौँ। त्यहाँ कुनै द्वन्द्व थिएन, त्यहाँ हजारौँ मास त्यहाँ गएका थिएनन्, कुनै चाहिँ जाजाति हुने अवस्था थिएन, घरबार भवन नष्ट हुने परिस्थिति थिएन, हजारौँ मान्छे मर्ने अवस्था थिएन। त्यो के भन्दा यो विशुद्ध के भन्दा हेम खत्रीले चाहिँ इन्सपेक्टरको मिलोमतोमा ती महिलाहरूमाथि जो एउटा दुर्व्यवहार भएको छ, कुटपिट भएको छ, बाल हिंसा भएको छ, महिला हिंसा भएको छ, यो जघन्य अपराध भन्दै महाजघन्य अपराध हो। यस्तो अपराधमा संलग्न प्रहरी इन्सपेक्टरलाई जेल हालेर कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। एक दुईटा भाइरसले गर्दा नेपाल प्रहरी सङ्गठनको इज्जत मर्यादामा आँच आएको छ। यो आँच आएको आँचलाई साखमा परिणत गर्नको लागि अहिलेको नेतृत्व ठाकुर प्रसाद ज्ञावलीज्यूलाई तत्काल चाहिँ एक्सनमा गएर कारवाही गर्न पनि हामीले अनुरोध गर्दछौँ। रहेको कुरो के भन्दा जहाँ भिड हुन्छ नि, भिडको प्रकृति गर्दाखेरि त्यहाँ के हुन्छ, नियम छ, सिस्टम छ, पद्धति छ, कानुन छ, ऐन छ, नियमावली छ, त्यसलाई के भन्दा पालना नगरेको अवस्था छ। त्यतिले मानिन्न भने त्यसलाई के गरिन्छ भन्दाखेरि तपाईँलाई लाठीचार्ज गरिन्छ भन्ने कुरा आउँछन्, त्योभन्दा पहिला पानीका फोहोराहरू फालिन्छन्, त्यसभन्दा रबर बुलेट हालिन्छ, त्यसपछि आएर जङ्गी तपाईँको जङ्गी राउन्ड हानिन्छ, त्यो पनि घोडामुनि स्थानीय विकास अधिकार स्थानीय प्रशासन सिडिओको चाहिँ अधिकार क्षेत्र आदेश लिएर गर्ने एउटा कानुनी प्रावधान छ भने कानुनको पालना किन गर्न सकेन त? चारवटा महिला ठिक छ, हेमाको विगत वर्तमान हामीलाई मतलब कुरा होइन, जुन घटना घट्यो एउटा महिलामाथि घट्यो, महिला पनि बालक दुध 10 महिनाको दुधे बालक बोकी बोकी हिँडेको छ, पछाडिबाट पशु चुटे भन्दा पनि बढ्ता चुटेको अवस्था दृश्य देखाइरहेछ। दृश्य र घटनाले के दिन्छ भन्दाखेरि एउटा महिलामाथि जुन एउटा दुर्व्यवहार भयो, त्यो कुटपिट भयो, यो सरासर गलत हो। नेपाल र विश्वकै बेइज्जत हो भनेर हामी ठानेका छौँ। यस्तो घटनामा संलग्न प्रहरीलाई कडाभन्दा कडा कारवाही गर्न पनि हामीले आह्वान गर्दै ध्यानाकर्षण चाहिँ गराएको अवस्था पनि छ। यो सरासर गलत हो। एउटी महिलामाथि चाहिँ यस्तो एउटा चरम यातना, कुटपिट र हिंसा हुनु यो हरेक नेपाली महिला र अन्तर्राष्ट्रिय महिला जगतकै एउटा उपहास भएको हामीले विश्लेषण गरेका छौँ।
माला शाहको विषयमा जुन जर्नेलले जुन किसिमको काम गरे भनिएको छ, यसमा चाहिँ तपाईँको राय के छ?
यसमा के छ भन्दाखेरि द्वन्द्वकालमा उहाँ क्याप्टेनबाट जर्नेलसम्म भएको अवस्था आए, उहाँले नक्कली सर्टिफिकेट, चोरीको सर्टिफिकेट लिएर क्याप्टेनबाट जर्नेलसम्म पुगेको अवस्थाको कुराहरू आएका छन्। यदि सत्य हो भने उहाँलाई के गर्नुपर्छ भन्दाखेरि र यस्ता कुरामा चोरेका सर्टिफिकेट लिएर नोकरी खाने मानिसलाई भ्रष्टाचार अन्तर्गत कानुन प्रभावित भएको हुन्छ। निजलाई अख्तियार अनुसन्धानमा ल्याएर कारवाही गर्नुपर्ने एकातिर छ भने क्याप्टेनदेखि लिएर तपाईँको जर्नेलसम्म पुग्दाखेरिको जुन राज्यको त्यो तलब रासन सुविधा यावत कमाएको कुरा सशस्त्र चाहिँ फिर्ता गर्नुपर्ने पनि आवश्यकता छ। अर्को विडम्बना के भन्दा हेम खत्रीले चाहिँ के भन्दा भैँसेपाटीमा बसमा म झर्दै थिएँ, दुई तिनजना महिला आएर मेरो गहना सुन चाँदी के के चाहिँ धन लुटे भनेर चाहिँ भनेको अवस्था छ भने तिनजना महिलाले डाका डालेको अवस्था एकातिर केन्द्रित देखिन्छ भने यो सम्भव छ? असम्भव। यो के भन्दा नियोजित घटना हो र प्रहरी पनि यसो चुकिया छ। हेर्नुहोस् किन चुक्यो भन्दाखेरि उसले चाहिँ यो त अभद्र व्यवहारमा चाहिँ मुद्दा चलाएको छ। हेर्नुहोस् चारजना महिलालाई मुद्दा चलाएको छ। माला शाहलाई तपाईँको कुण्डो मेजर हुँदाखेरि, क्याप्टन हुँदाखेरि द्वन्द्वकालमा उसले फसाएर उसको श्रीमानलाई लत्याएर उसलाई यौन शोषण गरेको छ, तपाईँको शारीरिक शोषण गरेको छ, पैसा शोषण गरेको छ। भन्दैमा ए हेम चाहिँ खत्रीकै पक्षमा त्यो एउटा झुटोमुटो जाहेरी लिएर अहिले हिरासतमा राखेर चारजना महिला कारवाही गरेछ। यसमा जसरी आस्था रावतलाई ए बाबा मिलापत्र भयो, किन राज्य चाहिँ जहिले पनि एउटा गिर्ने काम गर्छौ भन्दा भन्दै 4 दिन थुनो छोडो। यस्तै चाहिँ अहिले महिलालाई के भन्दा जुन हेम भनौँ क्षेत्रलाई कारवाही हुनुपर्नेमा, उसलाई डिपली अनुसन्धान गर्नुपर्नेमा अनुसन्धान नगरेर चारजना महिलालाई अभद्र व्यवहारमा वा हिरासतमा राखेर चाहिँ कानुनी प्रक्रिया अगाडि बढाएको अवस्था छ। यस्तो पनि केही कानुन हुन्छ, यस्तो पनि न्याय हुन्छ? न्याय समान हुनु पर्यो, चाहे त राजा किन होस्, प्रधानमन्त्री किन होस्, राष्ट्रपति किन होस्, न्याय समानुपातिक हुनु पर्यो, सबैले समान न्यायको प्रत्याभूति हुनु पर्यो। खै न्याय, न्याय छैन भने यो के भन्दा हामीले ती चारजना महिला पनि तुरन्त चाहिँ रिहा गरेर त हेम खत्रीलाई अनुसन्धानमा ल्याएर दुधको दुध पानीको पानी भएको सार्वजनिक गर जनता यी चाहन्छन् भनेर पनि नेपाल सरकार र नेपाल प्रहरीलाई पनि हामीले ध्यानाकर्षण गराएको अवस्था छ। सत्य सत्य त तितो हुन्छ, तर तितो के हुन्छ भन्दाखेरि तितो खाएपछि दबाई के अरे तपाईँको चाहिँ बिमारी पनि निको हुन्छ। हेर्नुहोस्, त्यो हुनाले सत्यतामा तिक्तता लुकेको छ, यसलाई बुझ्न राज्यले जरुरी छ। र यो प्रहरीको चाहिँ चरम दमनको परिस्थितिले एउटा नेपाल प्रहरी सङ्गठनलाई बदनाम गरेको अवस्था छ। यसलाई पनि सुधार र कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने हाम्रो माग दाबी भइरहेको छ र निरन्तर यस पक्षमा हामी लडिरहेका छौँ।
जेरीजी, यसमा के थप्नुहुन्छ?
अब यसमा चाहिँ यो केसको अलिकति म चाहिँ अध्ययनमा छु र यो विषयमा चाहिँ अब माला शाहजीमा चाहिँ अलि अन्याय भएको जस्तो देखा परेको छ र अहिले चारजना महिलाहरूलाई चाहिँ हेम खत्रीजीको उजुरीमा चाहिँ पक्राउ गरेर राखिएको छ र वास्तविक घटनाको विषयहरूलाई नेपाल सरकारले राम्रोसँग अध्ययन गरेर अनुसन्धान गरेर पीडितलाई न्याय दिनको निम्ति म अनुरोध गर्दै ध्यान आकर्षण गराउन चाहन्छु।
जस्तो अहिलेको यो जुन किसिमको नेपालमा चलिराखेको छ, नेपाली राजनीतिमा जब उच्च स्थानमा पुग्छ अथवा एउटा मन्त्री पुग्छ अथवा प्रधानमन्त्री पुग्छ अथवा कुनै पनि एउटा उच्च स्थानमा उच्च पदमा पुगिसके पश्चात ती मानिसहरू एकाएक भ्रष्ट बन्छन्, एकाएक उनीहरूले देशलाई दोहन गर्न थाल्छन्। यिनीहरूले सोच्छन् कि के अरे आफ्नो घर परिवार नाति पनाति होइन कति आफ्नो पुस्तौ पुस्ताको लागि साँच्न थाल्छन्। तर वास्तवमा मेरो भन्नु भ्रम बाहेक अरू के नै पो हो र? वास्तवमा यी भ्रमबाट यिनीहरू निस्कन सकेका छैनन् र राज्य दोहन भ्रष्टाचारमा यिनीहरू लिप्त हुन्छन्। के लाग्छ आज देश नेपालमा असल मान्छेहरू प्राप्त नहुनुको पछाडिको कारण चाहिँ एसपी साहबलाई के लाग्छ?
यसमा के छ भन्दाखेरि यो देशको सिस्टम शासन प्रणाली नै के भन्दा खतम भएर गएको अवस्था भयो। अब हामीले भन्नुपर्दा अब हामीले पञ्चायत काललाई गाली गर्छौँ, बरु यस्तो चाहिँ के भन्दाखेरि यो पञ्चायत कालमा जुन एउटा चाहिँ एउटा भनौँ न एउटा शान्ति सुरक्षा अमन चयन र विकासका कुराहरूलाई पनि अलिकति डरको वातावरण भएको अवस्था थियो। डिबी लामालाई पनि पूर्व आइजीलाई पनि कारवाही गरेको अवस्था थियो, तत्कालीन चाहिँ अब त्यो कर्नेललाई पनि कारवाही गरेको अवस्था थियो। तपाईँको त्यसरी त्यो हेम मल्ल के अरे वन मन्त्रीलाई पनि मन्त्रीसम्म कारवाहीमा परेको अवस्था थियो। हेर्नुहोस्, सत्य सत्य बोल्नुपर्छ, तर हामी चाहिँ राजतन्त्रका हिमायती चाहिँ होइनौँ। हेर्नुहोस्, कुरो बुझ्नु नि। रहेको कुरो के भन्दा देशमा सिस्टम भएन, अनुभव भएन। आज तपाईँको 8 क्लास पढेको प्रधानमन्त्री हुन्छ, 8 क्लास पढेको अर्थमन्त्री हुन्छ। तपाईँको चाहिँ के भन्दाखेरि संसदमा देख्नु भएन अस्ति, अब तपाईँको चाहिँ त्यो के अरे उद्योग मन्त्री चाहिँ मातृका यादवको त इङ्ग्लिस पढाइ हेरिहाल्नु होला। अब त संसदमा सभासदले चाहिँ बोलेको कृषि ल्याएर यस्तो खालको के भन्छ भन्दाखेरि एउटा सिस्टम डेभलप हुनु पर्यो। प्रधानमन्त्री बन्न क्वालिफिकेसन चाहियो, एउटा सभासद बन्न कम्तीमा ग्रेजुएट हुनु पर्यो। तपाईँको चाहिँ कुनै पनि एउटा कुनै मन्त्रालय धान्छ भने तपाईँको चाहिँ एउटा भनौँ न एउटा जलस्रोतको मन्त्रालय धाने हुन्छ भने जलस्रोतमा केही विज्ञता प्राप्त गर्नु पर्यो, एउटा कृषिमा चाहिँ स्नातक हुनु पर्यो। क्राइटेरिया के भन्दा अनुभव भएन, शिक्षा भएन, ज्ञान भएन, नलेज भएन, सिस्टम विकास भएन, गुन्डाको भरमा, दारू खाएको भरमा, पैसा तिरेको भरमा हामी नेपालीले के गर्नु भन्दा आफ्नो स्वाभिमान बेच्यौँ। त्यो हुनाले के भन्दा यो
बन्न पढ्नै पर्दैन, ल्याप्चे साहब पनि प्रधानमन्त्री हुन्छ भने शिक्षाको के औचित्य त रह्यो? पोलिटिक्स त के भन्दा इच्छा शक्ति हो। राजनीति देशलाई परिवर्तन गर्छ। राजनीति के भन्दा गन्दा खेल हो। पोलिटिक्स त डर्टी गेम हुन्छ। तर त्यो डर्टी गेममा पनि के भन्दा विशुद्ध रूपले त्यसलाई परिष्कृत गरेर देशको विकास, निर्माण, समृद्धि, युवालाई स्वर्ग, टेक्नोलोजी विभिन्न खालका जापान, अमेरिका, जर्मन तपाईँको चाहिँ बेलायतका टेक्नोलोजी ल्याएर हामीले यहाँ उ गर्न सक्दैनौँ, सक्छौँ। तर खै इच्छा शक्ति यहाँको त के छ, हरेक नेता हरेक मन्त्रीका घरहरू छन्। अब गोविन्द राज जोशी हेर्नुहोस् न, अब पेट्रोल पम्प हटिहाल्नु परेको अवस्था हो। दुईवटा पेट्रोल पम्प तपाईँको कहाँ छ भन्दाखेरि अमेरिकामा छ। यहाँको मन्त्री हुँदा बित्तिकै के हुने हो, आफ्नो चाहिँ पुस्तालाई 7 पुस्ता मात्रै होइन 21 पुस्तालाई पुग्ने राष्ट्रको दोहन, तपाईँ हाम्रो सम्पत्ति यिनले के गरेका छन्, लुटेका छन्। यो लुटेरा हो, यो मन्त्री सन्त्री सब लुटेरिरहेका छन्।
हरेकको के छ भन्दा विदेशी ब्याङ्कमा चाहिँ पैसा छ, हरेकको के छ भन्दा आफ्नो आफ्नो श्रीमती नाता गोता बाहेकका अन्य मान्छे व्यापारीमा लगानी गरेका छन्, तस्करहरूसँग साँठगाँठ छ। यिनको देश प्रेमै छैन, अनुभवै छैन, म मरेर जान्छु भन्ने पनि छैन। यो त रावणभन्दा पनि बढ्ता भइसक्यो। रावण त किनभने 10वटा टाउको, रावणमा के थियो भन्दा 10वटा टाउको होइन, 10वटा मान्छेमा हुनुपर्ने बुद्धि थियो रावणमा। हेर्नुहोस्, त्यो एउटा ऐतिहासिक कालखण्ड एउटा किंवदन्तीले त्यो परिपाटी सृजना गरेको थियो। यो त के भस्मासुर भए, महिषासुर भए, दुष्ट भए, चण्डाल भए, राष्ट्रघाती भए, देशलाई लत्याए, देशको गरिमा महिमा सम्मान इज्जतलाई के गरे भन्दा लिलाम गरे। त्यो हुनाले के त भन्दा सिस्टम नभएर, योग्यता नभएर, योग्यताको क्राइटेरिया निर्धारण नभएकै कारणले गर्दाखेरि राष्ट्रप्रेम, राष्ट्र के हो, मुलुक के हो, देश के हो, मैले देशप्रति गर्ने जवाबदेहिता के हो, म नागरिक दायित्व के हो, पदीय दायित्व के हो, यिनले पाएको पद के भयो भन्दा दुरुपयोग गरे। यो पद के भन्दा सदुपयोग गर्नुपर्ने थियो, दुरुपयोग गरे। त्यसको पराकाष्ठा आज हामी नेपाली जनताले भोगिरहेका छौँ। तर हामी सचेत बनाऔँ, यो देशलाई बनाऔँ। भ्रष्टाचारी, अन्याय, अत्याचारी, गद्दार, राष्ट्रघाती, नरपिशाचहरूलाई के गरौँ, देशबाट लखेटौँ भन्ने प्रतिबद्धता हरेक नेपालीले लिनुपर्ने आजको आवश्यकता हो भन्ने हामीले महसुस गरेका छौँ।
जेएसपी साहब, तपाईँको एक किसिमले तपाईँ रिटायर हुनुहुन्छ, एक किसिमले अहिले चाहिँ अब आनन्दसँग अब रिटायर जिन्दगी हो, मजाले बस्न पनि सक्नुहुन्थ्यो। तर अहिले तपाईँले चाहिँ मिसन नेपाल नामक संस्था सञ्चालन गरेर बुलन्द आवाज गरिरहनु भएको छ भ्रष्टाचार विरुद्ध। वास्तवमा एउटा फेज त मजाले मैले देशको लागि सेवा गरि नै हालेँ, अब हात बाँधेर आराम गर्दै घुम्दै बस्नु होला भन्न पनि सक्नुहुन्थ्यो, तर किन मन मानेन?
यो के भयो भन्दाखेरि यो बुझ्नु पनि अपराधै छ, किनभने यो बुझ्यो, देखियो, जानियो, चरम यातना, भ्रष्टाचार, आफन्तवाद, नातावाद, कृपावाद, अरे भ्रष्टाचारवाद, तपाईँको चाहिँ लुटपाट, देशलाई चाहिँ यो उत्खनन, यो चाहिँ हत्या, हिंसा, बलात्कार यावत कुराहरू चाहिँ के भयो भन्दाखेरि दिमागले सहन सकेन। बुझ्यो, मन्त्रीले कसरी पैसा कमाउँछ, देशको आइजी भन्दा कसरी त्यो त आइजीको पदमा पुग्छ होइन? एउटा के भन्दा गुन्डा, बदमास, चोरले कसरी चाहिँ के भन्दा पैसा फालेर एउटा गुन्डा चाहिँ देशको नेतृत्वमा पुगेको अवस्था, सारा कुराहरू देशलाई बेचेको, विखण्डन गरेको अवस्था देख्दाखेरि मनले मानेन। अब कोही त बोल्नु पर्छ, देशको लागि बोलेरै मरौँ, मलाई मन्त्री बन्नु छैन, राष्ट्रपति बन्नु छैन, यस्ता युवाहरू अगाडि बढ्ने अवस्था हो। युवा नै के भन्दा देशका गहना हो, युवाकै भविष्यमा, युवाकै अनुहारमा देश भविष्य लुकेको हुन्छ। त्यसैले यस्ता युवाहरूलाई हामीले अगाडि बढाउँ, होमा हस्ती मिलाउँ, देशलाई बनाऊ र राष्ट्रघाती भ्रष्टाचारीलाई तह लगाऊ, सुली चढाऊ, फाँसी चढाऊ, झुन्डाऊ, तब मात्र देश बन्छ। तर मैले प्रहरी जीवनमा धेरै काम गरेको छु, अनगिनत काम छन्। मैले अब आफूले आफूलाई भन्न चाहन्न, इतिहास साँच्ची चाहिँ हेर्नुहोस् है, म होइन अनेकौँ छ, अब सयौँ भइसक्यो होला है त्यो कुराहरू।
इन्काउन्टर पनि गर्नुभयो होला नि त।
इन्काउन्टर भए, अब तपाईँको रक्सौलमा चाहिने के भन्दा अपराधी मार भिडन्त हुँदाखेरि मेरो गाडी चलाइयो, मेरो नारा लगाइयो, एउटा के भन्दा सानो पोस्टमा रहेर पनि मैले देशलाई बचाउनुको लागि जुन समाजमा गएर मैले काम गरेँ त्यो म बहादुरीका साथ र गर्वका साथ भन्न सक्छु। त्यो समाजको लागि म भगवान् साबित भएको अवस्था पनि थियो। त्यो कुरामा आफ्नो प्रशंसा आफै नगरौँ, तर जबसम्म बाँच्छु बाँचुन्जेलसम्म मैले यो देशलाई घात गर्नलाई एक शरीर पत्रिका मर्न तयार छ। जब मलाई मृत्युसँग डर छैन किन? जब मान्छे मृत्युदेखि डर छैन भने प्रचण्डले डेबिट गर, केपीले डेबिट गर, डेबिट गर्न हरेक फिल्डमा अनुसन्धान, राजनीति, विज्ञता, विज्ञता, अनुभव, अनुसन्धान, प्रगति, उन्नति, समृद्धि हरेक फिल्डमा हामी तयार छौँ। हेर्नु, 4-5 डिग्री गरेका छौँ हामी। हामी कोही के जोकर होइनौँ, डिबेट गर्ने हिम्मत छ। प्रचण्ड आइज, केपी आइज, बाबुराम आइज, हरेक देश कसरी बन्छ, देशको खाका कसरी गर्नुपर्छ, यसलाई हामीले 6 महिनामा देश परिवर्तन हुन्छ। इच्छा शक्ति चाहियो, त्याग चाहियो, तपस्या चाहियो, बलिदान चाहियो, योग्यता चाहियो, क्षमता चाहियो र सबभन्दा पहिला देशप्रति र जनताप्रति माया गर्ने नेतृत्व चाहियो, तब मात्र देश बन्छ। कसरी देश बन्छ? आमामा गएर देश बन्छ? कदापि हामीले गलत हुँदैनौँ, हामी मर्न तयार छौँ त देश बचाएर।
यो एक किसिमको जोस, एक किसिमको त्यो जुन दम छ नि, गोलीभन्दा बढ्ता जस्तो महसुस गरिरहेको छु।
यो धरतीको आशीर्वाद हो। यो बोल्छ यद्यपि त थाहा छ, तर अनुभव, ज्ञान, विज्ञता, क्षमता देशलाई दे, जनतालाई दे, विचार दे, अनुभव दे, एउटा के भन्दाखेरि चेतना दे। चेतना यस्तो चिज हो जसले परिवार, समाज र राष्ट्रलाई पनि परिवर्तन गर्न सक्छ। हामीले चेतना दिइरहेका छौँ। ए जागौँ, नसुतौँ, यी भ्रष्टाचारी गद्दारको पछि नलागौँ, दुई टोक्रा मासुमा नबिकौँ, दुई चार लिटर पेट्रोलमा नबिकौँ, देशलाई बचाउँ, नेपालमा हँसाउँ, यही नै हाम्रो धर्म हो। हामी जन्मेको सार्थ हुनुपर्छ, देशको लागि मर्न परे हामी मरौँ, शहादत प्राप्त गरौँ, त्यही नै हामी जन्मेको सार र मर्म हुनेछ भन्ने यो चेतनाको अभियानलाई अगाडि बढाएर देश र विदेशमा रहेका नेपाली व्यक्तित्वहरूले, नेपाली मनहरूले नेपाल आमालाई बचाउनको लागि सुरक्षित, अखण्डित, सार्वभौम सत्ता सम्पन्न र अविभाज्य रूपमा स्थापित गर्नको लागि हरेक युवाले आवाज बुलन्द गर्नु आजको आवश्यकता भएको छ।
जेरीजी र तपाईँहरूको एउटा कम्पिटिसन अथवा मिसन नेपालमा स्टार्ट हुँदैछ, कसरी तपाईँहरू देख्नुहुन्छ, अलिकति थोरै बताउनु।
अब यो चाहिँ हाम्रो सत्यको लडाइँमा 11 दिनसम्म रवि लामिछाने लामालाई जुन फसाउन खोजेको थियो, त्यो लडाइँमा हामी आन्दोलित थियौँ। ए सत्यको लडाइँमा हामी कोहीसँग झुक्दैनौँ, कोहीसँग डराउँदैनौँ, जनता जनार्दन हुन्छ, रवि लामिछानेलाई कुनै पनि हालतमा फसाउन दिँदैनौँ भन्दै आन्दोलन गर्दै मेरो नेतृत्वमा काठमाडौँमा भएको थियो र त्यो आन्दोलन गर्ने क्रममा उहाँसँग चाहिँ मेरो भेट भएको हो। र उहाँको बारेमा जब मैले अनुसन्धान गरेँ, जब मैले बुझेँ, वास्तवमै एउटा राष्ट्रवाद र राष्ट्रप्रेम र 30 वर्षसम्म एउटा पुलिस प्रशासनमा आफ्नो कामबाट पनि एउटा देशको लागि काम गरेर पनि रिटायरमेन्टपछि पनि राष्ट्रलाई बचाउनुपर्छ, यो देश बचाउनुपर्छ, यो देशमा रोजगार सिर्जना गर्नुपर्छ र युवा हामी जस्तो युवा, तपाईँ हामी जस्तो युवालाई अगाडि बढाउनुपर्छ भनेर लागि पर्नु भएको देखिसकेपछि म उहाँसँग जुडिरहेको थिएँ। मैले आफै अनुरोध गरेर हामी जोडिएको थियौँ।
अब तपाईँले जसरी आफ्नो आवाजलाई बुलन्द गरिरहनु भएको छ, आगामी मिसन नेपालको योजनाहरू के छ?
अब हामीले के छ भन्दाखेरि अहिले हामीले राष्ट्र तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले मिसन नेपाल छेडेको अवस्था छ। मिसन भनेको उद्देश्य हो, त्यसमा भिजन सहितको चाहिँ मिसन हो। हेर्नुहोस्, उद्देश्य बिना गन्तव्यमा पुग्न सकिँदैन। त्यसैले हामी उद्देश्यमुखी बनौँ, कर्ममुखी बनौँ, राष्ट्रमुखी बनौँ, देशभक्तिमुखी बनौँ, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँ। स्थानीय तहदेखि लिएर मन्त्री मतलब प्रधानमन्त्री कार्यालयसम्म भएका भ्रष्टाचारका दुर्गन्धहरूलाई अब हामीले पस्यौँ, कारवाही गरौँ, आन्दोलन गरौँ, मिल्छ सुध्र्ने पहिला त खबरदारी गरौँ, सुधार्नको लागि हामीले के गरौँ, खबरदारी गरौँ, ध्यान आकर्षण गरौँ, होइन भने आन्दोलन छेडौँ, होइन भने ठोकौँ। दुई चारवटा अपराधी, दुई चारवटा भ्रष्टाचारी नमरिकन देश बन्दैन, भाषणले देश बन्दैन, कासनले बन्दैन। Come to the action, go to the reaction. तब चाहिँ के भन्दा एक्सन पछि रिएक्सन हुन्छ। दुई चारजना भ्रष्टाचारी देशमा नमरिकन देश बन्दैन। हेर्नु कि सुध्रनु पऱ्यो कि आत्मसमर्पण गर्नु पऱ्यो, कि त के भन्दा देशबाट भाग्नु पऱ्यो अवस्था आउँछ। हामी चाहिँ व्यापक रूपमा चाहिँ के भन्दा स्कुल कलेज कलेजमा, दूर दराजमा, बस्ती बस्तीमा, देश विदेशदेखि सारा ठाउँमा के भन्दा हाम्रो चाहिँ एउटा भिजन अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार, विखण्डन, राष्ट्रिय विखण्डन, अपराध, सामाजिक विसङ्गति, विकृतिको विरुद्धमा आवाज उठाउँ, न्यायको पक्षमा, न्यायको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, सदाचारको पक्षमा नैतिक बान एउटा युवाहरूलाई जमर्को अगाडि बढाएर होमा हस्त मिलाएर देशलाई परिवर्तनका युगान्तकारी परिवर्तन गर्ने मुद्दामा हामी ल 24 घन्टा 4 घन्टा सुत्छौँ, अरू घन्टा टेन्सन भइरहेको हुन्छ, देश बिग्रो देश बिग्रो भनेर एउटा नसा छाइरहेको हुन्छ। त्यो हुनाले के भन्दा हामीले चाहिँ जानेका बुझेका अनुभव, ज्ञान, शिक्षा युवामा चाहिँ के भन्दाखेरि हस्तान्तरण गरेर देशलाई चाहिँ बनाउने मुद्दामा, परिवर्तन गर्ने मुद्दामा हामी अहोरात्र खटिरहेकै अवस्था छ।
हस्, यहाँहरूको मिसनमा सफल हुनुहोस्। यहाँहरूको यो समयको लागि धेरै धेरै धन्यवाद।
र हामी केपी शर्मा ओलीजीको स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छौँ। भन्दा मिसन नेपाल तपाईँहरू सबै माझबाट छुट्टिन चाह्यौँ। जतिले पनि हेरिदिनु भइरहेको छ सब्सक्राइब गरिदिनु होला। राष्ट्रपात पत्रकार साथीहरू हुनुहुन्छ भन्दै जय मातृभूमि।
जय मातृ, जय जननी, जय मातृ।
के जननी रे? जय।